सबैलाई नमस्कार। म मेघमान श्रेष्ठ, जीवन बर्दियाली। अहिले म बुटोल नजिक, करिब यहाँबाट बुटोल 4 किलोमिटर छ र अहिले म पाल्पा जिल्लाको दोभान एरियामा छु र यहाँ अहिले एउटा पार्कमा उभिरहेको छु, जसले मेरो पछाडि देखिराख्नु भएको छ एउटा मूर्ति। यो मूर्ति रामपिथेकस पार्कमा ठडाइएको मूर्ति हो। यो रामपिथेकस भनेको आदि मानव, जो सुरुका मानव थिए, ती मानवको नाम चाहिँ रामपिथेकस भनेर ती मानवलाई भन्ने गरिन्छ र रामपिथेकसको दाँत भेटिएको स्थल हो यो। र यहाँ यो स्थललाई एउटा पार्कको रूपमा पनि राखिएको छ र यो विभिन्न व्यक्तिहरू यो पूर्व उत्तर पाल्पादेखि र बुटोलको बिचमा सिद्ध बाबाको नजिक यो रामपिथेकस पार्क चाहिँ बनाइएको छ र यो बुटोलबाट पोखरा जाने सडकमा यो पार्क राखिएको छ। म तपाईँहरूलाई यो पार्क सँगसँगै यहाँनिर खोलामा एउटा बाँध पनि बनाइएको छ। यो बाँध पनि तपाईँलाई देखाउन चाहन्छु। यो बाँधहरू छ यहाँनिर, झुलुङ्गे पुल पनि छ, बाँध पनि छ। यो एउटा ऐतिहासिक स्थलको रूपमा पनि यो पार्कलाई लिन सकिन्छ। र यही बिचमा रहेर मैले एउटा दृष्टान्त, आज मेरो सातौँ दृष्टान्त हो यो। सातौँ दृष्टान्तलाई तपाईँहरू समक्ष सुनाउन पनि म एउटा इच्छा लागेर यो सातौँ दृष्टान्त मैले सुनाइरहेको छु। त सातौँ दृष्टान्तमा के छ भनेपछि मान्छेलाई जे गरे पनि मान्छे चाहिँ कदापि पनि खुसी हुँदैन र मान्छेको इच्छाहरूलाई, हरेक इच्छाहरूलाई आफ्नै किसिमले निर्णय गर्छ। मान्छेहरू स्वयं निर्णयकर्ता चाहिँ बन्न चाहन्छ र स्वयं निर्णयकर्ता बन्छन् भन्ने विषयलाई लिएर म एउटा दृष्टान्त तपाईँहरूसँग भनिरहेको छु। र यो मेरो मेघमान श्रेष्ठ जीवन बर्दियालीको रूपबाट मैले यो दृष्टान्त मैले सुनिरहेको छु, पढिरहेको छु, देखिरहेको छु, भोगिरहेको छु र जानेका कुराहरूलाई दृष्टान्तको रूपमा चाहिँ तपाईँहरूलाई मैले भन्ने कोसिस गरिरहेको छु। यो दृष्टान्त सङ्घ संस्थामा रहनुभएका अगुवाहरू, लिडरहरू, अभियन्ताहरूलाई कहीँ कतै प्रयोग गर्नुभयो भने मैले सम्झिनेछु। मैले यो दृष्टान्त मेरो युट्युब च्यानल मेघमान श्रेष्ठको युट्युब च्यानलबाट प्रस्तुत गरेको चाहिँ उपलब्धि भयो भनेर सम्झिनेछु र यसरी यो मेरो दृष्टान्तलाई यहाँहरूले सुनिदिनु हुनेछ भनेर आशा लिएको छु र मेरो मेघमान श्रेष्ठको युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु हुनेछ भनेर आशा र विश्वास लिएको छु। एकजना व्यक्ति रहेछ जसको श्रीमती थिएन, एउटा मात्र छोरा थियो र एउटा सानो छोरा भएको हुनाले त्यो छोरालाई जङ्गलमा दाउरा काट्न जाँदाखेरि, काममा जाँदाखेरि त्यो छोरालाई लिएर हिँड्ने गरी जान्थ्यो। यसरी छोरालाई काममा लिएर जाँदाखेरि छोरा आफू त काम गर्ने, छोरा के गरेर बस्छ भन्ने उसलाई चिन्ता लिइरहन्थ्यो। त्यस कारण एक दिन बजार घुम्न गएको बेला एउटा बजारमा ठुलो हाट लागिरहेको रहेछ। त्यो हाटमा एउटा घोडाको बच्चा पनि बेच्न ल्याएको रहेको छ कुनै मानिसले र छोरालाई त्यो सेतो घोडाको बच्चा एकदमै मन पर्यो र सेतो बच्चालाई बाबा मलाई किनिदिनुहोस् न भनेर भनेपछि उसले आफ्नो छोराको लागि ठिक छ बच्चाले खेल्छ भनेर एउटा घोडा, सेतो घोडा चाहिँ किनेर ल्याइदियो। किनेर ल्याइसकेपछि ऊ दैनिक जङ्गलमा काम गर्न जान्थ्यो र काम गर्न जाँदाखेरि छोरा पनि जान्थ्यो र छोरा सँगसँगै त्यो घोडाको बच्चा पनि, सेतो घोडाको बच्चालाई पनि लिएर जान्थ्यो। र मानिसहरूले भन्ने गर्थे, कस्तो मूर्ख रहेछ, आफू त काम गरेर यसरी दुःख पाइरहेको छ, दाउरा ल्याएर काम गर्छ, दाउरा ल्याएर जीवन निर्वाह गरिरहेको छ, अब नहुने मानिसले यो घोडाको बच्चा किन पाल्नु परेको थियो होला, घोडाको बच्चा किन खर्च, कति खर्च लाग्छ यो घोडाको बच्चा पाल्नको लागि, किन खर्च गर्नु परेको थियो होला, यो घोडाको बच्चा किन किनिदिनु परेको थियो होला, यो छोरोको लागि अनावश्यक पैसाहरू खर्च गर्नु परेको थियो भनेर तथा नाम कुराहरू गर्छ। र उसले सुन्छ, सुनेपछि उसले के भन्छ त, मैले घोडाको बच्चा किन्छु भनेर बजार त गएको होइन, सायद ईश्वरको योजना थियो होला, मेरो छोरोले चाहिँ मन परायो, मेरो छोरोले मन पराएको हुनाले मैले पनि छोराको लागि यो घोडाको बच्चा चाहिँ किनेर लिएर आइदिएँ भनेर उसले त्यति कुराहरू गरिसकेपछि किन्ने बेला आफूले किन्छ, रुने बेला छोराले रुन्छ र भन्ने बेला ईश्वरको योजना भनेर भन्छ, कस्तो मान्छे छ यो मान्छे भनेर अरू मान्छेले भन्थे। त्यसपछि घोडा अलिकति ठुलो हुँदै गयो, घोडाको बच्चा सँगसँगै छोरा पनि ठुलो भयो, घोडाको बच्चा पनि ठुलो भयो र उसले दैनिक जीवनमा पाउने काम गर्ने जुन मौकाहरू थियो त उसले जङ्गलबाट आउँदाखेरि दाउराहरू बोकेर ल्याउँथ्यो।
र गाउँलेहरूले के भन्थ्यो भने कस्तो मूर्ख रहेछ, यत्रो ठुलो छोरो भइसकेको छ अनि यति ठुलो घोडाको बच्चा भइसकेको छ, घोडाको बच्चालाई नबोकाएर आफू दाउरा बोकेर लिएर आउँछ भनेर उसलाई चाहिँ मूर्ख भनेर भन्थे। कस्तो मूर्ख रहेछ, घोडालाई हिँडाउँछ, छोरालाई पनि हिँडाउँछ र चाहिँ आफू चाहिँ दाउराको भारी बोकेर ल्याउँछ, यो जस्तो मूर्ख त कोही पनि छैन भनेर भन्थ्यो। र उसले यो कुराहरू सुन्थ्यो र उसले पनि भन्थ्यो कि ईश्वरको योजना होला नि, यो ईश्वरको योजना हो, ईश्वरको योजना भएको हुनाले मैले चाहिँ गरेको त होइन, ईश्वरको योजना हो, ठिक छ, कुनै दिन तिनीहरूले पनि बोक्छन् भन्ने किसिमले उसले चाहिँ त्यो जवाफहरू दिन्थ्यो। त्यसपछि मानिसले भन्ने गर्थे कस्तो मान्छे रहेछ त, आफूले चाहिँ गर्ने बेला चाहिँ आफूले गर्छ, तर भन्ने बेला चाहिँ ईश्वरको योजना मात्रै भनेर भन्छ, जे कुरा के ईश्वरको योजना हुन्छ त सबै कुराहरू भनेर फेरि उसलाई चाहिँ अरू मानिसहरूले भन्ने गर्थे। त्यसपछि उसले जङ्गल जान्थ्यो र दाउराहरू काट्थ्यो, घोडा पनि ठुलो भइसकेको थियो, घोडामा फेरि दाउराको भारे बोकाएर ल्याउँथ्यो। र मान्छेले भन्ने गर्थे कस्तो मूर्ख रहेछ हेर, आफूले खानाको लागि चाहिँ आफूले पाल्नको लागि आफूले काम नगरिकन त्यत्रो घोडालाई दुई दुईजना बाउ छोराले काटेको दाउरा चाहिँ त्यो एउटा घोडालाई चाहिँ चढाएर बोकाएर पठाउँछन्, लिएर आउँछन् जङ्गलबाट, कस्तो मूर्ख रहेछ भनेर मान्छेहरूले भन्ने गर्थ्यो। र यी कुराहरू पनि उसले सुन्ने गर्थ्यो र भन्थ्यो सायद ईश्वरको योजना होला, कुनै जन्ममा यो पनि मेरो सन्तान थियो होला, त्यसकारण आज मेरो सेवा गर्ने मौका पाइरहेछ, हाम्रो सेवा गर्ने मौका पाएको छ भनेर भन्थ्यो। र कस्तो मान्छे रहेछ ईश्वरको योजना भन्छ, आफूले दाउरा काट्छ अनि आफूले दाउरा काटेर यसलाई भारी बोकाएर पठाउँछन्, त्यस कारण यो ईश्वरको योजना भन्छ, कस्तो मूर्ख रहेछ भनेर भन्ने गर्थ्यो। त्यसै गर्दै गर्दा गर्दै घोडा ठुलो हुँदै गयो, घोडा ठुलो भयो, लायक भयो, सेतो घोडा थियो, लायकदार घोडा भएपछि गाउँलेहरू आएर भन्न लाग्यो, ओहो तेरो घोडा त एकदमसित लायक भएको छ नि, ठुलो भएको छ नि, यो घोडालाई बेचिदे, बेचिदिस् भने तैँले चाहिँ अलिक धेरै पैसा कमाउँछस् र यो जङ्गलको दाउरा बोक्नु पर्दैन, दुःख गर्नु पर्दैन, बाउ छोराहरू आनन्दसँग जीवन निर्वाह गर्न सक्छ, यो घोडालाई बेचिदेऊ भन्थ्यो। उसले चाहिँ भन्थ्यो म यो दाउरा बेच्ने मेरो जीवन जुन निर्वाह गरिरहेको छु ठिकै छ, मलाई चलिरहेको छ, मलाई घोडा बेचेर मलाई लाभराइका साथ धेरै पैसाहरू कमाएर सुखसँग बस्नु पनि छैन, म घोडालाई बेच्दैन भनेर भन्थ्यो। अनि धेरै मान्छेहरू आउँथे, यति पैसा दिन्छु, यसरी घोडा बेच, यो गर त्यो गर भनेर धेरै मान्छेहरू आउँथे। ऊ घोडाहरू बेच्थेन। सायद ईश्वरको योजना होला, मलाई बेच्ने आवश्यकता छैन, मलाई खाना पुगिरहेको छ, सबै गर्न पुगेको छ, किन घोडा बेच्ने भनेर भन्थ्यो। अनि मान्छेहरू भन्थ्यो कस्तो मूर्ख रहेछ, ईश्वरको योजना भनेर भन्छ, यत्रो घरमा घोडा आएको छ, यो घोडालाई बेच्यो भने यस्तो सेतो घोडा छ, सबैले लिन मन पराइराखेका छन्, यो घोडा बेच्यो भने यसले प्रशस्तसँग पैसा पाउँथ्यो नि, जीवन त आनन्दको साथ खुसी साथ जीवन निर्वाह गर्न सक्थ्यो नि, तर पनि ईश्वरको योजना भनेर भन्छ, यो मान्छे बेकुफ छ, यो मान्छे पागल छ भनेर। त्यसै गर्दा गर्दै केही दिनहरू महिना सबै धेरै मान्छेहरू गाउँ गाउँबाट आए, घोडा लिनको लागि आए, उसले घोडा बेच्दा पनि बेचेन। तर केही महिना पछाडि त्यो घोडा एक दिन राति घोडाको तबेलाबाट हराउँछ। हराएपछि यो कुराहरू गाउँलेहरूले थाहा पाउँछन्। थाहा पाएपछि फेरि बिहानदेखि गाउँलेहरू आउँछन्, तेरो घोडा खै भनेर भन्छन्। खै घोडा तबेलामा छैन, त्यति मलाई थाहा छ घोडा तबेलामा छैन। के तबेलामा छैन भन्छस्, तेरो घोडा त चोरी भइसक्यो, हराइसक्यो, पहिला बेच भनेर भन्दाखेरि बेचेनस्, अब चाहिँ घोडा चाहिँ त्यस्तो महँगो त्यति राम्रो घोडा चाहिँ यहाँबाट हराइसकेको छ, अब तेरो दिमाग चाहिँ पागल भइसकेको छ, त त पागल जस्तो भएको छस्, जसले चाहिँ घोडा हरायो भनेर छैन भनेर भन्नुको सट्टा हरायो भन्नुको सट्टा छैन भनेर भन्छ। तेरो तबेलामा घोडा छैन भन्नुको मतलब हरायो, चोरी भयो, अब तेरो घोडा त तँसँग आउँदैन भनेर उसलाई चाहिँ ती कुराहरू गर्दाखेरि ईश्वरको योजना होला, घोडा तबेलामा छैन त्यति मलाई थाहा छ भनेर भनेपछि के को ईश्वरको योजना हुने, चोरले चोरेर लगिसक्यो, कहाँ कहाँ लगिसक्यो, अब ईश्वरको योजना हुन्छ भनेर उसलाई चाहिँ फेरि ती कुराहरू चाहिँ व्यक्त गरिरहेको थियो। त्यसपछि मानिसहरूले उसलाई आउँथ्यो, तेरो घोडा त हरायो, तेरो घोडा चोरी भयो, अब त आउँदैन, तैँले त बेकुफ त बेच्नु पर्ने थियो, ठिक समयमा तैँले बेचेनस्, नबेचेको हुनाले तेरो घोडा यस्तो भयो उस्तो भयो भनेर मान्छेले भन्थ्यो। तर उसले के भन्थ्यो, ईश्वरको योजना होला भनेर भन्थ्यो। के को ईश्वरको योजना हुने भनेर उसले अरूहरूले चाहिँ उसले ईश्वरको योजना भन्दा साथ अरूले के को ईश्वरको योजना हुने भनेर भन्थ्यो। त्यसपछि एक दिनको कुरो थियो, रातिको समय आफ्नो घोडा सँगसँगै 6-7वटा घोडाहरू, अरू घोडाहरू, बलियो घोडाहरू, लायकदायक घोडाहरू चाहिँ लिएर आउँछ। लिएर आइसकेपछि उसले त देख्दैन, रातिको समय घोडाहरू आइरहेको हुन्छ र घोडाहरू आइरहेको देखेपछि तबेलामा घोडाहरूको धेरै घोडाहरू बसिरहेको हुन्छ र उसले भन्छ ओहो, गाउँलेहरूले थाहा पाउँछन् र भन्छ ओहो कति धेरै घोडाहरू चाहिँ आइसकेको छ यो तबेलामा। यसरी तबेलामा घोडाहरू आइसकेको देखेपछि उसले के भन्छ त, ओहो तबेलामा यति धेरै घोडा, फेरि गाउँलेहरू सबैजना आउँछन्। गाउँलेहरू तबेलामा आएर भन्ने गर्छन्, त त भाग्यमानी रहेछस्, तँलाई त ईश्वरले भाग्य दिएको छन्, तँलाई त एउटा घोडा हराएको थियो, तेरो धेरै घोडाहरू आइसकेको छ, धेरै घोडाहरू तेरो तबेलामा आइसकेको हुनाले तैँले चाहिँ सायद अरूभन्दा पनि त भाग्यमानी रहेछ र भाग्यमानी भएको कारणले गर्दाखेरि तेरो लागि चाहिँ यो घोडाहरू आइपुगेको छ भनेर चाहिँ अरूले भन्छ, त भाग्यमानी छस्, हिजोसम्म मान्छे त अभागी, तेरो घोडा चोरी भयो भनेर भन्थ्यो, आज चाहिँ फेरि भाग्यमानी छ भनेर भन्छ। उसले भन्छ ईश्वरको योजना होला मेरो भाग्य, मलाई त थाहा छैन ईश्वरको योजना होला, ईश्वरले चाहिँ यो घोडा चाहिँ मलाई उपलब्ध गराउनु भयो भनेर भन्छ। अनि के को ईश्वरको योजना हुने, कि ईश्वरको योजना होइन, यो घोडाले चाहिँ ठिकै छ, राम्रै गर्नुभयो ईश्वरले, अब ईश्वरको योजना हो कि के हो हामीलाई त थाहा छैन, तर जस घोडा चाहिँ आएको छ भनेर भन्छ। अनि त्यसपछि गाउँलेहरूले भन्छन् यत्रो धेरै घोडाहरू छ, यत्रो धेरै घोडाहरू त जनता पाल्न सक्दैनस्, त्यसैले यो घोडाहरूलाई यसरी पाल्नुको सट्टा अब त्यो घोडाहरूलाई बेचिदे भनेर भन्छ। सायद ईश्वरको योजना होला, मलाई थाहा छैन ईश्वरको योजना के छ, जे ईश्वरको योजना हुन्छ त्यही अनुसार म चाहिँ गर्छु भनेर भन्छ। के को ईश्वरको योजना हुनु, तैँले आफूले योजना बनाउनुपर्छ, योजना बनाएर यो घोडाहरू बेच्नुपर्छ भनेर उसले चाहिँ भनिरहेको हुन्छ। तर उसले चाहिँ भन्ने गर्छ कि ठिकै छ, म चाहिँ आफ्नै किसिमले चाहिँ यो योजनाहरू चाहिँ बनाइरहेको छैन, मलाई त थाहा छैन कसरी बनाउनुपर्छ, के गर्नुपर्छ भन्ने कुरा थाहा छैन, जे ईश्वरको योजना हुन्छ त्यही कुरा चाहिँ मैले पनि गर्नेछु भनेर उसले चाहिँ आफ्नो प्रस्ताव राख्छ। त्यसपछि उसको छोराले के भएका 6-7वटा घोडाहरूलाई सिकाउँछ, तबेलाबाट लिएर आउँछ, तर तबेलाबाट ल्याएर सिकाउन लाग्छ। घोडाहरू एक अर्काबाट सिक्दै जान्छन्, अभ्यास गर्दै जान्छन्, घोडाहरूलाई चाहिँ चौरमा लगेर दौड्ने हिँड्ने कुराहरू सिकाइरहेको हुन्छ। र त्यसपछि गाउँलेहरू आएर चौरमा का डिलहरूमा, खेतका डिलहरूमा बस्ने गर्छन् र डिलहरूमा बस्ने गरेर उसले भन्ने गर्छ, ओहो यति धेरै घोडाहरू अब सिपालु भइसकेको छ, यति धेरै घोडाहरू अब बेच्यो भने यो त सबभन्दा गाउँको सबभन्दा धेरै धनी हुन्छ भनेर भन्छ। र सबैले भन्छन् ओहो ईश्वर त साँच्चै नै हुनुहुँदो रहेछ, सबै ईश्वरले यसलाई दिनुभएको छ, यसले ईश्वरमा विश्वास गर्थ्यो, त्यस कारण ईश्वरले यसलाई यति धेरै घोडाहरू दिनुभएको छ, सबै कुराहरू दिनुभएको छ भनेर सबै मानिसले फेरि प्रशंसा गर्न थाले, प्रशंसा गर्थ्यो। यसरी सिकाउँदै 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 जाँदाखेरि केही दिन पछाडि फेरि घोडाबाट छोरा लड्छ, लडेर खुट्टा भाँचिन्छ। खुट्टा भाँचिसकेपछि फेरि गाउँलेहरू आउँछन्, भेला आउँछन्, के को ईश्वर हो नि, यदि ईश्वर भइदिएको भए त तेरो छोराको यसरी खुट्टा भाँच्थ्यो र छोरा भाँच्दा पनि भाँच्दैन, ईश्वरै छैन भनेर भन्छ। तर फेरि उसले भन्छ सायद ईश्वरको योजना होला, त्यसो मलाई त थाहा छैन ईश्वरको योजना होला भनेर फेरि भन्छ। के को ईश्वरको योजना हुनु, फेरि ईश्वरै छैन, ईश्वर भइदिएको यसरी खुट्टा भाँच्थ्यो, यसरी यो हुन्थ्यो त्यो हुन्थ्यो भनेर फेरि कराउँछ। त्यसपछि सबै गाउँले फेरि दोष दिन्छन् र केही दिन पछाडि गाउँमा सरकारको एउटा उर्दी लागू हुन्छ र गाउँमा जति युवाहरू छन् सबै युवाहरूलाई भेला गर्नु पर्यो भनेर भन्छ। सबैजना सेनाहरू आउँछन्, सरकारका सेनाहरू आउँछन्। सरकारका सेनाहरू आएर गाउँभरिका सबै केटाकेटीहरूलाई लिएर जान्छ र भेला गर्छ। भेला गरिसकेपछि भन्छ कि देशमा अहिले सङ्कट आएको छ, सबैजना सेनामा भर्ना हुन जानुपर्छ र जति पनि युवाहरू आउनुभएको छ सबै सेनामा भर्ना हुन जाउँ भनेर सबलाई सेनालाई लैजान्छ। तर ऊ पनि भेला हुन आएको छ, तर उसको खुट्टा भाँचिएको हुनाले उसलाई फिर्ता गरिदिन्छ, तिम्रो खुट्टा भाँचिएको छ, तिम्रो काम छैन, तिम्रो घरमा गएर आराम गर भनेर फेरि पठाइदिन्छ। र पठाइसकेपछि ऊ चाहिँ घर जान्छ। फेरि गाउँलेहरू भेला हुन्छन्, ओहो सायद हाम्रो छोरोहरू पनि यसरी चाहिँ आज तसँग जसरी छ त्यसरी हाम्रो छोराहरू पनि भइदिएको भए, हामीसँग रहेको भए आज हामी कति खुसी र सुखी हुन्थ्यौँ। सायद आज हाम्रो छोराहरूलाई सरकारले लिएर गएको छ, सेनामा भर्ती भर्ना गर्न लगेको छ, सायद युद्ध हुन्छ होला, सायद युद्धमा मेरो छोरा फर्किन सक्छ कि सक्दैन, मेरो छोरी फर्किन सक्छ कि सक्दैन भनेर फेरि उनीहरू टाउकोमा हात हालेर हुन्छन् र भन्ने गर्छन्, त त धेरै भाग्यमानी छस्, त त धेरै भाग्यमानी छस्, त्यसकारण तेरो छोरा तसँग छ। सायद हामीले ईश्वरको परिभाषा बुझ्न सकेनौँ, तेरो छोराको पनि खुट्टा नभाँचेको भए आज तेरो छोरा पनि सायद सरकारले लिएर जान्थ्यो होला, त्यसकारण पनि आज खुट्टा भाँचेको हुनाले सायद तेरो छोरा तसँग छ, दुःख सुख तसँग बाँटिरहेको छ। अब हामीलाई हाम्रो छोराहरू दुःख सुख साट्नको लागि, हाम्रो छोराहरू दुःख सुख बाँट्नको लागि पनि आउँछ कि आउँदैन हामीलाई त थाहा छैन भनेर फेरि उनीहरूले भन्छन्। त्यसकारण हरेक कुराहरूमा मानिसहरू स्वतः निर्णय गर्ने, स्वतः निर्णय गर्न सक्ने, स्वतः निर्णय दिन सक्ने व्यक्तिहरू भइरहेका हुन्छन्। त्यसकारण हामीलाई त थाहा छैन ईश्वरको योजना के हुन्छ, कस्तो हुन्छ भन्ने कुरा थाहा छैन। त्यस कारण मानिसहरू सानातिना समस्याहरू आउँदाखेरि पनि तुरन्त निर्णय दिन सक्ने, तुरन्त निर्णय गर्न सक्ने र तुरन्तै दोष लगाएर एक अर्कालाई आरोप प्रत्यारोप लगाउन सक्ने, यहाँसम्म कि मानिसलाई मात्र नभएर नदेख्ने ईश्वर परमात्मा परमेश्वरलाई पनि मानिसहरूले दोष लगाउन सक्छन्, दोष लगाउँछन् र आफ्नो खुसी भयो भने राम्रो भयो, गरिदिनु भयो भनेर भन्छन् र आफ्नो खुसी हुन सकेन, आफूलाई दुःख परेको छ, आफूलाई समस्या परेको छ भने कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कहिले गर्नुहुन्छ, कसरी गर्नुहुन्छ, यदि भइदिएको भए त हामीलाई के गर्नुहुन्थेन र भनेर यसरी आरोप प्रत्यारोप लगाएर दोष दिने कामहरू गर्छन्। त्यसकारण हामी अभियन्ताहरू, हामी लिडरहरू, हामी पथ प्रदर्शकहरू, समाजका पथ प्रदर्शकहरू, समाजमा देखिन नसकेका कुराहरूलाई पनि हामीले देखाउने कोसिस गर्ने व्यक्तिहरू भएको हुनाले हामीले ईश्वरको योजना के हो भन्ने कुरा हामीलाई त थाहा छैन, तर पनि हामी कोसिस गर्नुपर्छ, हामीसँग धैर्यता हुनुपर्छ, हामीसँग विश्वास हुनुपर्छ, हाम्रो विश्वास यो संसारमा जित्न सकिन्छ। त्यस कारण कोसिस गरौँ।
ती व्यक्तिले जसले एउटा विश्वास गरेको थियो, विश्वास गरेको हुनाले उसको छोरो उनीहरू सँगसँगै भयो र अरू व्यक्तिहरूले विश्वास गरेका थिएन र छिटछिटो निर्णय गर्ने गर्थे, छिटछिटो कुराहरू बदल्ने गर्थे, छिटो छिटो निर्णयहरू गर्ने गर्थे। त्यस कारण त्यस्तो निर्णयहरूबाट हामीलाई सुहाउँदैन। हामी कोसिस गर्नुपर्छ, हामी धैर्यता हुनुपर्छ। हरेक कुरा धैर्य गऱ्यो भने धैर्यले हामीलाई अवश्य पनि सफलतातिर लैजान्छ, असल बाटोतिर लैजान्छ। यो दृष्टान्तले यही कुराहरू सिकाइराखेको छ। त्यसकारण यो दृष्टान्तहरूलाई सुनिदिन, सिकिदिएर र सुनेर अरू साथीहरूलाई पनि धैर्य गर्ने किसिमले विश्वासमा धैर्यता अवश्य पनि आवश्यक छ। धैर्य गर्ने किसिमको कोसिस गरिदिनु हुनुको लागि अनुरोध गर्न चाहन्छु। र अहिले म यो रामपितेकस पार्कको बुटोल नजिकको दोभान, जो पाल्पा सडकको दोभानमा छ, यहाँबाट आज यो तपाईँहरूलाई दृष्टान्त सुनाउने मौका पाएँ। यो दृष्टान्तले तपाईँहरूलाई अलिकति पनि महसुस भएको छ र साँच्चै नै केही हामीले भन्नुपर्छ, बोल्ने क्रममा यो दृष्टान्त प्रयोग गर्नुपर्छ भन्ने लागेको छ र तपाईँहरूको साथीहरूलाई पनि यो लाग्छ भनेपछि मेघमान श्रेष्ठ लेखेको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र धेरैभन्दा धेरै साथीहरूलाई यो ग्रुपमा जोडिदिनुहोस् कि मैले पोस्ट गरेका हरेक दृष्टान्तहरू तपाईँहरूसँग पुग्न सकोस् र तपाईँहरूले पनि यसलाई सुनेर अवश्य पनि आफ्नो जीवनमा पनि कार्यान्वयन गरिदिनु भयो भने मैले सुनेर मैले पोस्ट गरेको अवश्य पनि आफूलाई खुसी लाग्नेछ। मैले पनि आफूले राम्रो गरेँ भन्ने महसुस हुनेछ र मलाई पनि अरू दृष्टान्तहरू यसरी सुनेदेखि पढ्यो भने पोस्ट गर्न जाँगर लाग्नेछ। यहाँहरूलाई यही अनुरोध गर्दै म मेघमान श्रेष्ठ जीवन बर्दियाली यहाँबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।